ल
राम्रोसँग जानु, राम्रो गरी खानु।
ए सामान चाहिँ यहाँ छ अनि त्यहाँ छ, त्यहाँनिर चाहिँ नानीको धेरै जाडो छ होला, अस्तिको पालि आउँदा त लास्टै जाडो भएको थियो, अनि धेरै जाडो छ होला भनेर त्यति सामान त्यत्रो लुगाहरू लिएर आएको नानीको, भरे त रहेनछ।
मेरी आमा।
आएको म त हेर जाने अब
ऊ त्यहाँ डिलामा पो पाठा हान्दै रहेछ।
ए ल है। So hey guys, welcome back to our channel. I hope कि सबैजना सन्चै आरामै हुनुहुन्छ अनि यहाँ म पनि एकदमै सन्चै आरामै छु है। अनि आज चाहिँ अब यत्रो दिन चाहिँ मैले त्यति धेरै भ्लग बनाइनँ, अस्ति एक दिन मात्रै बनाएको छु होइन। यहाँ हेर्नु न मेरो छोरी चाहिँ पाठो भन्ने बित्तिकै यति धेरै हुरुक्क हुन्छन् कि, यहाँ हेर्नु न, यहाँ हेर्नु जिस्का कि ला नि ला समाउनै पो पाइएन नि। दुख्छ उसलाई नि त, दुख्छ नि त। अब होइन लु भयो, जाऊ जाऊ जाऊ। पाठी भन्ने बित्तिकै त। अनि है अब चाहिँ हामी जान आँटेको होइन। अनि अब उता पनि धेरै काम छ नि त, 2-4 दिनको लागि आइएको थियो, भन्दा भन्दै 5 दिनै पो बसेँ। खासमा आएको त दमक थिएँ, दमकबाट त्यहीँ आइपुगेपछि यता आउन मन लागिहाल्यो होइन। अनि यता आएँ। अनि अब आज चाहिँ हामी जान लागेको नेपालको, आज चाहिँ हामी जान लागेको। अनि बिहान चाहिँ अब यताउता सबै थोक गर्दाखेरि के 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 गरौँ, कति हतार हुन्छ क्या, किनभने उहाँ घर छेउको गाडी छ नि त, अनि टाइममै पुग्यो भने त गाडीमा सजिलो हुन्छ, राम्रोसँगले लगाइदिनुहुन्छ नानीसँग, अनि सामानहरू पनि ठाउँ ठाउँमै लिन आउनुहुन्छ, अनि ढुक्क हुन्छ। त्यही भएर बिहानै जाऊँ भनौँ, हुँदा हुँदै हुँदा हुँदै ढिलो भइहाल्छ, र पनि पर्खिनुहुन्छ दाइले। अनि हेर्नु नै यसो यसो गर, उसको त नजरै ती छ हौ, पार्टीसँगै पठाइदिउँ। अनि यताभित्र चाहिँ अब सबै थोक गरिसक्यौँ, अब नानीलाई पनि लुगा सुगा लगाइदिउँ। आमा बस्नु ल,
ल ल बस्छु।
उहाँ चाहिँ मेरो मामालाई हजुरआमा होइन। अनि ल गएको ल
आमामामा, एउटा टिका पनि लाउने छैन यहाँ।
लाउँछु अब म।
त
कालो टिका कहाँ छ?
त्यहीँ छ, त्यता उतैपट्टि।
अब यहाँ टिका सिका लगाउने यहाँनिर रहेछ। अनि सामानहरू पनि सबै रेडी भइसकेको छ। अब चाहिँ हामी यहाँबाट हिँड्ने होइन, आउँदै जाँदै आउँदै जाँदै गरेकोले बानी भइसक्यो, हिँड्ने बेला आँसु नै झर्छ।
खै यो त खोजी पो हुने रहेछ।
ए अनि म चाहिँ
ल्याएन पढ्न पचास लुका।
एटिएम छैन कि?
पैसा त दिँदै पो दिन्न त उहाँलाई न आमालाई
ल्याएन पैसा, यत्राले पैसा चिनेको हौ।
दिन्न त। अनि म चाहिँ कुर्ता सुरुवाल लाउनु पऱ्यो भनेको बाटोमा दुध खुवाउने अप्ठ्यारो हुन्छ क्या, ब्रेस्ट फिटिङ गर्ने अप्ठ्यारो हुन्छ।
झार्छ बाटामा, बाटामा झार्छ।
सो अनि यतिकै लुगा लाएर अब चाहिँ म चाहिँ जान लागेको।
हेर खोजे कि
मम्मी चाहिँ पुऱ्याउन जान आँट्नु भएको होइन मम्मी?
खोजे।
अब जान आँटेको त रुनु हुँदैन त छोरी जान आँट्यो भनेर।
त जहिले तैँले आउने जाने के गर्नु? बुढी तँ बाला होस् र रुनु, तँ बुढी भएकीलाई।
अहिले त ऊ बुइनी म आउने बित्तिकै मेरो खोजी नै हुँदैन, ऊ नातिनी भइपुग्छ। ऊ के गरेको अनि तिमीले पैसै खाँदै थियौ त।
आमाको छोरो हो भन।
आमा हेर न मस्किँदैछ नि। लु लगाऊ हो त्यो लगाएर जाऊँ।
ए यो अर्कै हो, यो अर्कै लुगा चाहिँ सर्लक्कै लाउँछ हौ, यत्री यत्री छैन।
अँ त्यो अर्कै हो। अनि त्यो खोल्न मान्दिनँ फेरि।
खोलौँ ल, यो खोलौँ फुकाला।
ए आज त खोल्यो नि त। ल है अब चाहिँ घाम पनि लागिरहेको छ, एकदम तातो तातो मौसम छ। यता त जाडै छैन, बेलुका मात्रै अलिअलि जाडो भए जस्तो हुन्छ, बिहानै उठ्ने बित्तिकै त्यति मात्रै हो। अनि अब चाहिँ हामी अब छिटो ढिलो भइसक्यो।
कति भइसक्यो, आज ढिलो हुन्छ।
ऊ मेरो छोरी चाहिँ अझै हिँड्ने बेलामा सायद पाठी छोडेकी छैनन्, हेर त। यहाँ हेर्नु न झोला चाहिँ हेर्नु न, आज चाहिँ फेरि यहाँ घर छेउकै अङ्कलको सफारी हुन्थ्यो कि अरू बेला चाहिँ, आज चाहिँ फेरि भएन।
यहाँ लगाइदिएन हौ
मैलो भयो हौ छोरी।
लु जाउँ जाउँ।
ल ए चिमाट जेछे। ल है साथीहरू, म चाहिँ अब लागेको। आज चाहिँ मेरो साइल अङ्कल साइली आन्टी पनि आउनुभएको छ। अनि रिता दिदी
राम्रोसँग गरी खानु,
ए नदेखा न मलाई त।
ल कसले देखाउनु त तपाईँलाई नदेखाए
झै झगडा नगर्नु।
ल्याऊ पैसा, पैसा ल्याऊ।
लुगा लाएर ऊ हेर,
बाई बाई।
बिस्तारै ल्याउनु, त्यसरी भएर च्यातिन्छ हौ, दौला बोक्न हातमा यहीँसम्म त हो।
भित्रको दैलाको माथि।
ओए पवनलाई ठिक पारेर उडुडु
भाइ त बाहिरको टेबलमा
यो बोकेर हिँड्नु।
रेखा भिडियो देखा, मेरो पनि भरे भिडियो हाल त।
बोक। ल
देखा राम्ररी।
ल राम्रोसँग जानु, राम्रो गरी खानु।
ल ल ल ल बाई बाई।
ल शुभ यात्रा, राम्रोसँग गरी खा छोरी हो।
मेरो हजार तिर्नुहुन्छ नि,
तैँले पो मेरो कपाल
धेरै रिस उठिरहेको छ मलाई।
त्यो।
ए स्कुल
दाजु ल ल राम्रोसँगले बस्नु ल, बस ल खुसी। ल है साथीहरू, अब चाहिँ म चाहिँ लागेँ। अनि यहाँ आएपछि पो सबैलाई छोडे जस्तो भयो त हौ। ग्रुपमा मान्छे भयो भने चाहिँ अलिक कस्तो कस्तो हुन्छ क्या, सबैजना छन् भने चाहिँ। बस ल, बाई बाई।
हिँड हिँड छोरी, छिटो छिटो हिँड।
बाई बाई गर्दैन।
गयो, कुदाउनु हुँदैन, नकुदाए।
मासु हाले दिदीलाई गर्दै।
ल ए एक हातले पनि नमस्ते हुन्छ। ल साथीहरू है, हामी चाहिँ अहिले दमक आइपुगिसक्यौँ। गाडीमा चाहिँ अघि चढेको होइन, अघि चाहिँ गाडीमा म्युजिक बजिराखेको थियो नि त, त्यही कारणले भिडियो नबनाएको। अनि हामी चाहिँ भर्खर यो पर अलि पर कियोज हस्पिटल मात्रै कटेको थियौँ क्या, दमकदेखि खोला यतापट्टि मात्रै। अनि यहाँनिर चाहिँ रिसोर्ट रहेछ, रिसोर्ट रिपोर्ट। अनि अब टक्कसँगले बिर्तामोड जाने हो होइन, गाडी पनि भनिसकेको छ। अलिक ढिलो भयो भने अर्कै गाडीमा जाने हो, छिटो भयो भने अर्कै गाडीमा जाने हो, जे होस् घर छेउकै गाडीमा जाने हो। अनि हेर्नु हाम्रो मनबहादुर चाहिँ नि यहाँ कतिखेर आइपुग्छन् भनेर फोन गरेको गरेछन् क्या।
भ्लग बनाउनुहुन्छ हो दिदी?
हो त, खै तर अफ पो भएछ न।
के छ नाम?
एमएस कभर भ्लग के भयो? के भयो? हेर नक्कली पनि कति नक्कली हो, कति चाहिँ नक्कली। ल है साथीहरू, हामी चाहिँ बिर्तामोड आइपुग्यौँ होइन। अनि गाडी पनि जान आँटेको रहेछ। नानीलाई बिहान थोरै खाना खाएको छिन् नि त, त्यही भएर मैले चाहिँ यहाँ खाना मगाएको क्या। अब एकैचोटि हामी 3 घन्टा पछाडि पुगिन्छ नि त माथि, अनि 3 घन्टासम्म त नानी त लास्टै बोकाउँछिन्। अनि त्यही भएर हामीले चाहिँ खानाहरू यहाँ खायो अरे, गाडी पनि ढिलो भइसकेछ। अनि जाने यहाँ हेर्नु न नक्कली नक्कली। अनि अब यहाँ खानासाना खाने गर्ने, गाडीमा जाने। अनि बाहिर के के सामानहरू पनि अलिअलि किन्नुपर्ने छ। यति हतार हुन्छ नि एक्लै हुँदा त है केही गर्न सकिँदैन हौ। यो पुङ्कीलाई सम्हाल्दै ठिक छ, झोला कति छन् कति, झोला कति छन् कति। ल है, अब चाहिँ खाना खाएर उता गाडीमै भेट्नुपर्छ है त। छिटो फुटे फुटे।
हजुरलाई त कति धेरै
हो र, ल thank you so much.
नानी यत्रो भएको।
ल बाई बाई गरिदेऊ।
बाई।
ल आउनु भएको छ एकैछिन ल दाइ, म यहाँ केही किनिहाल्छु ल। ल है साथीहरू, खाना पनि खाइसक्यो होइन। अनि यहाँनिर चाहिँ अब हल्का म के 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 किन्नुपर्ने छ। ल ओके साथीहरू है, खानासाना पनि खाइसक्यो। अनि अब चाहिँ हामी उँभो जाने गाडी घर छेउकै हाम्रो योगेन्द्र दाईको गाडीमा चढिसकेको छौँ होइन। हाम्रो दाईको गाडीमा चढिसकेको छौँ। आज चाहिँ नानी र म मात्रै छौँ होइन। अनि सामानहरू सबै माथि हालेको छ। अनि यहाँनिर अलिअलि नानीको बोतलहरू अनि यताउता खानेकुरा छ। अनि आज चाहिँ हाम्रो पाङ्कुले एकछिन चाहिँ सिटमा बसेको छिन्, हेर्नु न है। पाङ्कु यता हेर्देऊ ल, हाँसिदेऊ। ए मै भइगयो ल। अनि यहाँ अगाडिबाट अब यहाँ एकजना मान्छे हालिसकेपछि चाहिँ आइपुग्छ। ल साथीहरू है, हिजो चाहिँ बेलुकातिर आइपुग्यो, देखिहाल्नु भयो मेरो कान्छाले मलाई कति धेरै अपसेट बनाउनु भएको थियो होइन।
अपसेट कहाँ बनायो?
अनि बाहिर हिँड्न पनि नआएको।
ए म बिरामी भएर ऊ भइरहेछ क्या, म बिरामी भएर अगाडिको उयो पनि भिडियोहरू नि हाल्न पाइएन।
अनि आज चाहिँ मलाई घुमाउन लिएर जानुभएको खुसी पारेर।
तिमीले छोडेर जाने बित्तिकै म पनि बिरामी भएँ।
बिमारी हुनुभएछ क्या, म चाहिँ तल जाने बित्तिकै बिमारी हुनुभएछ। अनि उहाँको चाहिँ एकदम घाँटीहरू पनि गएको। अनि मेरो छोरी त, अनि मेरो छोरी कति बटारिएको, के भयो? के भयो? बटारिन थाल्यो त एक्कासी। लु देखाइदिए, उसलाई देखाइदिनु पर्छ साथीहरू न त, कति धेरै बटारिन्छ बटारिन्छ। लु लु बोल, केही बोल्न चाहन्छौ? Tin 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 tin. यहाँ हाम्रो अनि नयाँ उयो बनिसक्यो त हौ मनोज, अनि थिएन त अस्ति नै त।
त्यहाँ त्यो त के थियो त अनि? हौ कलर गरेको
ए हो। सो के साथीहरू, फाइनली हामी चाहिँ आइपुगेको छौँ इलाम चिया बगान होइन। हाम्रो इलामको चिया बगान चाहिँ यस्तो छ है। अनि हामी चाहिँ अब यहाँनिर टक्कसँगले होइन, यताबाट लानु न, यहाँ राख्नु न उता, यहाँ हेर्नु न। छे। अनि अब चाहिँ हामी टक्कसँगले यहाँ सबै घुम्ने क्या, यतातिर अनि यता घुम्दै घुम्दै जाने। अब आज हामी तपाईँहरूले धेरै पछाडि देख्दै हुनुहुन्छ हाम्रो कान्छा दाई, स्वागतम स्वागतम स्वागतम।
कान्छा दाइ त होइन।
मेरो कान्छा, हाम्रो कान्छालाई देखिरहनुपर्छ धेरै पछाडि। केही बोल्नुहोस् न कान्छा दाई।
ल सो ए गाइस है, आज चाहिँ हामी टक्कसँगले बुढाबुढी छोरी धेरै पछि भेट भएको छ नि त। 6-7 दिन बस्दा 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 गरेर आइन् होइन माइतदेखि। अनि आज चाहिँ टक्क बुढाबुढी मिलेर घुम्नु पऱ्यो चियाबारी भनेर चियाबारी लिएर आएको। इलामको चियाबारी देखाइदियो यता हाम्रो चियाबारी दामी।
त्यहाँ पैसा हालेको छ है, 20 रुपियाँ चल्छ।
त्यहाँ जाने बाटो पो बिर्सेँ क्या हौ मैले,
बाटो त्यही त, पहिला पहिला डेटिङ गएको कस्तो अहिले बिर्सिनु भएको यति छिटै?
पहिला पहिला त आइन्थ्यो डेटी।
कति छिटो बिर्सिनु भएको। अनि पहिला पहिला त हाम्रो कान्छा यस्तो डेटिङ जान यताउता जान भन्ने बित्तिकै त प्रो प्लेयर हो नि त, प्रो प्लेयर हो नि त। ओइ हेलमेट त चोडेर हिँड्दैनन् होला नि त नि, हेलमेट त चोड्दैनन् होला नि त नि। ल अब चाहिँ झरेँ म यो ओह्रालोमा टङ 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 चटपटे चटपटे खानु पर्दै चटपटे।
देखिहाल्ने। कोही यता त छैन रहेछ नि त जाने बाटो, अनि खोइ त उहाँ जाने
तलबाट होला नि, तलबाट होला नि। पाङ्कु
मेरो क्यान गाडी
नजाऊँ न अनि कता कता जाऊँ न अरूतिर। यहाँ हेर्नु न यतिखेर चाहिँ पानी पर्दैन नि त, अनि पुरा सेतै भएको छ हाम्रो चिया चाहिँ।
रहेनछ कि क्या हो?
हाम्रो चिया बगान चाहिँ पुरा सेतै भएछ नि। यहाँ उता ढुङ्गा भएको ठाउँमा जाऊँ न, त्यहीँ बसौँ न।
लु कहाँ लिएर आयो बाबा आमाले भन्नुभएको होला नि, खुसी भइरहेको छु। अलराइट गाइज चाहिँ हामी चाहिँ आएको छौँ इलामको चियाबारी है। अब बुढीलाई चियाबारीमा नलिएर आएको धेरै भएको थियो, नलिएर आएको त धेरै मात्र होइन, बुढै माइत गएर 7 दिन मलाई बिर्सेर चटक्कै माया मारेर बस्ने यार। न फोन गर्छिन् न केही गर्छिन्, आनन्दलाई कुखुरा खायो बस्यो, मासु खायो बस्यो होइन। अनि यता चाहिँ म बिरामी भएको छु, छैन उसलाई, म कति बिरामी थिएँ, प्रेसर बढेर त्यस्तै भएछ हो, यहाँ घाँटीमा नै घाउ भएछ। अनि भ्लगहरू पनि ल्याउन सकिएन होइन, बिरामी भएर सिकिस्त। अब खाना पनि आफै बनाउनु पर्ने भयो, फेरि खाना अब उतापट्टि अब अलिकति होइन, अब घरमा बनाउँदैनन्, अब एक्लै भयो भने बोलाइदिँदैनन् होइन। अनि अब आफै खाना आफै पैसा कहिले पठाइदिनु।
अनि मैले पैसा त पठाइदिएको नि त, मासु खाँदै बस्नु मैले मासु खाँदै बस्नु भएको।
अनि टक्क घर आफै बनाउँदै खाइ भयो होइन। अलिकति बिरामी पनि भइरहेको थियो, अलिकति गाह्रो पनि त्यस्तै भयो। यो विगतको 7 दिन चाहिँ मेरो धेरै नै मुस्किलले गयो क्या होइन। किन होइन बिरामी नभएको भए त ठिकै थियो, कान्छीलाई ल मजाले बसेर बसेन त भनेको भने मैले पनि होइन। अनि तर अलिकति बिरामी भएर चाहिँ अलिकति मुस्किल भयो। अहिले चाहिँ लगभग अलिकति ठिकै भएको छ होइन। अनि सो आज चाहिँ फ्रेस हुनको लागि धेरै टेन्सन पनि भयो नि त, प्रेसर हाई, ब्लड प्रेसर चाहिँ अलिक हाई भएछ, धेरै नै हाई भएछ नि, धेरै टेन्सन भयो आज चाहिँ। अनि हामी टक्कसँगले बुढाबुढी अनि छोरी ब्लड प्रेसर फेरि घट्छ बढ्यो अब मजाले।
टेन्सन भयो फेरि फेरि
अनि चियाबारीमा आएको छौँ बुढाबुढी छोरी होइन। हामीले चाहिँ के लिएर आएको छौँ देखाइदेऊ न त्यही
स्ट्रिम मैले खाएकै छुइनँ, आजसम्म खाएकै छुइनँ नि त।
स्ट्रिम खाएकै छैनौँ। उसले चाहिँ हिजो खाएको देख्यो अरे नि त मान्छे बाटोमा, अनि उसलाई खान मन लागेको छ, अनि हामीले स्ट्रिम लिएर आएको छौँ। सो अब चाहिँ हामी ऊ पर यता चाहिँ नाङ्गो छ, बाइक चाहिँ ऊ माथि राखिरहेको छ, हेलमेट त्यहाँ छ फेरि होइन। अब टक्क परबाट घुमेर आउँछौँ। त्यहाँ चाहिँ उँभो चाहिँ हेर्दै पनि गर्नुपर्छ, किनकि यहाँनिर भनेको चाहिँ अब हेलमेट पनि चोरी हुन सक्छ कि, धेरै नै भएको छ। मेरो पनि पहिला एकचोटि हेलमेट चोरी भएको छ क्या तल बजारमै, तर होइन। अनि एकचोटि हामी यस्तो हुरुरु ए यता भने ल बाबालाई देख्न नपाउँदा कस्तो भयो 7 दिन। मेरो छोरी त अनि उडेर आएको थिइन् हौ हिजो रुँदै, आमा रुन्छन् त आजकल त रुन्छन् त, धेरै बसी भेटेपछि रुँदै रुँदै उडेर आएको थिएँ।
कति भन्नु
सो लु जाउँ ऊ पर घुमेर ऊ पर चाहिँ अलिक दामी चियाबारी छ, यता चाहिँ सुक्खा भएको रहेछ, कुरै कुरो भएको रहेछ कि उहाँ पर दामी छ इलामको चियाबारी है। हाम्रो यो चाहिँ इलाम बजारको देखि अलिकति मासतिर होइन।
कति थियो हेर न, अघि त यही उखु पनि दिँदिनन् कि मलाई, अहिले फ्रुटी पाएपछि यो उखु मलाई दिन्छ।
उखुने फाँकिदिन् ल, उहाँनिर जाने, उहाँनिर जाने बस्ने ल हेरौँ चियाबारी।
अनि अब अरू भन्नु कस्तो हुँदो हुन्छ बुढीले छोडेर जाँदा?
अब अलिकति गाह्रो हुन्छ नि हो, के भने नि अब सँगै बस्ने मान्छे होइन, अब कहिले नछुटेको मान्छे सट्टै जाँदाखेरि तर तिमी सक्छौ है म बेगर पनि गएर बस्न, अब त उसलाई बानी भइसकेको छ क्या। पहिला पहिला चाहिँ छोडेर जान्थेन होइन, अहिले त पटक पटक गएको गइ गर्छ, मम्मीले लु भन्ने बित्तिकै उडेर गइहाल्छ होइन। अनि अब के हो कस्तो नि, कसरी सक्छौ नि? मैले अहिलेसम्म छोडेर कहीँ पनि गएको छुइनँ, तर म जुन दिन जान्छु म फेरि धेरै जान्छु नि।
अघि बिहान जानुभएको थियो त,
म बाहिर विदेशमा गयो भने धेरै बस्नुपर्छ कि, एकैचोटि 5 वर्ष बसेर आउँछु, अनि कस्तो गाह्रो हुँदो रहेछ थाहा पाउँछु।
अनि अघि बिहान जानुभएको थियो त, अघि बिहान काठमाडौँतिर जानुभएको थियो त।
कहाँ गएको थियो अब उयो मैले पर चियाबारीमा जाने बस्ने होइन। अनि दामी त्यहाँनिर एकान्तमा मजाले टक्कसँगले बुढाबुढी बस्ने।
मेरो बर्थडे आउँदैछ, दिनु न हौ साथी,
अनि मेरो छोरी ए मेरो बुढीको अनि बर्थडे अब आउनु आँटिसकेको छ, के गिफ्ट दिउँ है, गिफ्ट दिने त अब कोसिस गर्नेछु। अब के चाहिँ दिनु खोइ, अब खासै पैसा पनि छैन त्यति, यता र उता के के नानी बिरामी के भएर यता त्यता खर्च भयो होइन।
माया दिनु न, माया भए पुगिहाल्छ नि।
अब यस्तो हो नि त, अहिले दिन नसके पनि एकैचोटि बुढीलाई दिने हो कि, एकैचोटि पछि टक्क झ्याप्प पैसा कमाएपछि एकैचोटि झ्याप्प ठुलो गिफ्ट दिने हो क्या त्यतिखेरै होइन।
ल हेर्नु त यहाँ चाहिँ कस्तो दामी चियाबारी छ। आज फेरि मान्छे नै धेरै रहे। अहिले चाहिँ हामी घर आइसकेको छौँ है। वहाँनिर चाहिँ हाम्रो चियाबारीमा चाहिँ हेर्नु न कस्तो खत्तम भयो क्या। फेरि त्यहाँ चार्ज पनि मजाले गर्न पाइएन नि त, लाइन गएर ठ्याक्कै हिँड्ने बेलामा लाइनै थिएन नि, चार्ज पनि फुल गरिएन। मोबाइलमा भिडियो बनाउँदा बनाउँदै चार्जै सकेर मजाले भिडियो बनाउन नि पाइएन बजारमा होइन। अहिले चाहिँ हामी घर आइसकेको छौँ अनि चार्ज गरेर अहिले चाहिँ भिडियोको इन्डिङ गर्दैछौँ। आजको भिडियो चाहिँ तपाईँहरूलाई के कस्तो लाग्यो सबैजनाले कमेन्ट गर्नुहोला।
भोलि चाहिँ मेरो बर्थडे,
भोलि चाहिँ मेरो बुढीको बर्थडे छ है।
तर बर्थडेको भिडियो चाहिँ पर्सिपल्ट पोस्ट हुन्छ।
बर्थडेको भिडियो एक दिनको भोलिपल्ट मात्रै आउने हुन्छ नि त, त्यही दिन आउँदैन। एक दिन आजको भिडियो भोलि, भोलिको भिडियो पर्सि होइन।
न्यु इयर भोलि।
सो गाइज है, thanks for watching. Subscribe गर्नुभएको छैन भने सबैजनाले सब्सक्राइब गर्नु होला। Okay, bye bye guys.